रबि लामिछाने र बालेन्द्र शाह एक भएका छन्। मध्यरातमा 7 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्दै रबि र बालेन एक भएका हुन्। सभापति रबि नै रहने गरी भावी प्रधानमन्त्रीका रूपमा बालेन शाहलाई अगाडि बढाउने सहमति भएको छ। वैकल्पिक शक्ति एक हुनुपर्ने जनदबावकै कारण यो एकता सफल भएको हो। केही दिन अगाडि हिरासत मुक्त भएका रबि लामिछानेले आफ्नो रफ्तार बढाउँदै वैकल्पिक शक्ति मिलाउन हर सम्भव प्रयास गर्दै आएका थिए। अन्तत जनताको जनभावना अनुरूप रबि र बालेन एक भएका छन्।
ठिक छ।
एकता गर्दै दुई नेताले 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका छन्, जुन यस प्रकार रहेको छ। 1. नवयुवाले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनलाई अपनत्व लिई घाइते तथा शहीद परिवारको मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। 2. समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यहरूका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनात्मक सुधारहरू मार्फत सामाजिक आर्थिक उन्नयन र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। 3. पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चातको पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, चुनाव चिन्ह घन्टी र राजनीतिक दलको कार्यालय काठमाडौँ उपत्यकाभित्र रहने। 4. राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रबि लामिछाने रहने र आसन्न प्रतिनिधि सभा निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। 5. बृहत एकता पश्चात पार्टीको सङ्गठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दै योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। 6. आसन्न आम निर्वाचन लगत्तै सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेज निर्वाचन आयोगमा अद्यावधिक गर्ने। 7. राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अगाडि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह वा व्यक्तिहरूलाई आह्वान गर्ने।